इलामको बिलियाटे बजार केन्द्रबिन्दु भएर भूकम्प गयो। नयाँ सरकारको चर्चा भइरहेका बेला भारतीय राजदूतको दौडधुप, प्रधानमन्त्री शेरबहादुर देउवासहित प्रचण्डसँग भेटघाट, राजनीतिमा तरङ्ग। सर्लाही 2बाट महेन्द्र राय यादव निर्वाचित, राजेन्द्र महतोका लागि संसदको ढोका यसपटकका लागि खुलेन। चुनाव हारेको 5 दिन बितिसक्दा पनि मन्त्रीहरूले दिएनन् राजीनामा। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको क्षेत्रमा मतगणना अनिश्चितकालका लागि रोकियो। हालसम्मको मत परिणाममा प्रदेश सरकारहरू कसको बन्दैछ, कुन दलले कति सिट जिते, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। एकीकृत समाजवादीको समानुपातिक मत बढेपछि ओलीको आशंका, मुचुल्का म्यासेज बक्समा पठाउन अनुरोध। महोत्तरीमा मतपेटिका भित्र मतदाताको पत्र, नेताहरूले देश लुटेर खाइसके। निर्वाचित भएको भोलिपल्टै रवि लामिछानेको एक्सन, ठेकदारलाई सडकमै ल्याएर रविले गराए तत्काल काम अगाडि बढाउने प्रतिबद्धता। नेपालमा भेटिएको भनिएको हिमचितुवाको तस्बिर नक्कली भएको पुष्टि भएपछि नेपाली वाइल्ड लाइफ फोटोग्राफरले भने यो अपराध हो, हाम्रो मेहनतमाथि हिलो छ्याप्नु हो। विश्वकप फुटबलमा हिजो भएको खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। G20 शिखर सम्मेलनमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भने रुसको युद्ध अब अन्त्य हुनुपर्छ। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज नक्कली मह भनेर झुक्क्याउन सक्छन्, कसरी चिन्ने शुद्ध मह, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मङ्सिर महिनाको 11 गते आइतबार, इस्वी सम्वत 2022 नोभेम्बर 27 तारिक। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ इलाममा गएको भूकम्प सम्बन्धी प्रसङ्गबाट। इलामको बिलियाटे बजार केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार शनिबार साँझ 7:51 जाँदा इलामको बिलियाटे बजार केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प नभएर नयाँ भूकम्प भएको सो केन्द्रले जनाएको छ। केही दिन अगाडि मात्र पश्चिम केन्द्रबिन्दु भएर भूकम्प जाँदा 6 जनाको मृत्यु हुनुका साथै 8 जना घाइते भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। देउवा र राजदूत श्रीवास्तव बीच शुक्रबार अपराह्न प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट भएको हो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण कुमार सुवेदीका अनुसार भेटघाट नियमित प्रकृतिको भएको र समसामयिक विषयमा छलफल भएको बताउनुभयो। प्रधानमन्त्री चुनावका कार्यक्रममा लामो समयदेखि व्यस्त भएपछि भेट हुन पाएको थिएन। चुनाव अघि आचार संहिताका कारण कूटनीतिक वृत्तसँग भेट हुन सकेको थिएन। अहिले मतदान सकिएपछि भेट भएको छ। उहाँले भन्नुभयो, भेटमा नेपाल भारत सम्बन्ध समसामयिक विषयमा छलफल भएको हुन सक्छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना नसकिँदै प्रधानमन्त्री देउवा र भारतीय राजदूत श्रीवास्तव बीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा देउवा र श्रीवास्तव बीच करिब 45 मिनट 1-to-1 छलफल भएको थियो, तर भेटमा के विषयमा छलफल भयो भन्ने सार्वजनिक भएको छैन। भेटमा चुनावी परिणाम र आगामी सरकार गठनका लागि बन्न सक्ने समीकरणका विषयमा छलफल भएको हुन सक्ने अनुमान गरिएको छ। शुक्रबार अपराह्न राजदूतसँग भेट भए लगत्तै प्रधानमन्त्री देउवाले सत्ता गठबन्धन दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शनिबार बिहान भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा दुई नेताबीच अहिलेकै सत्तारूढ गठबन्धनको सरकार बनाउने विषयमा छलफल भएको उहाँहरू निकट नेताहरूले बताएका छन्। निर्वाचनको परिणाम आउने क्रम जारी रहेकै बेला शनिबार बिहान देउवालाई भेट्न प्रचण्ड बालुवाटार पुग्नु भएको थियो। सत्तारूढ गठबन्धनमा रहेका दलहरू बीचको सहकार्यलाई निरन्तरता दिने गरी छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभएको छ। गठबन्धनका दलहरूको बैठक छिट्टै बोलाउने निर्णय पनि प्रधानमन्त्री र प्रचण्डले गर्नुभएको छ। बिहानको भेटमा दुईटा विषयमा छलफल भयो। सम्पूर्ण नतिजा नआइसकेकाले निर्वाचनको सामान्य समीक्षा भयो। परियारले भन्नुभयो, गठबन्धनलाई इन्ट्र्याक राखेर सरकार गठन सहित अरू विषयमा छलफल गर्न गठबन्धनका दलको बैठक बोलाउने सहमति भएको छ। उहाँले भन्नुभएको छ, सरकारमा सहभागी दलहरूकै भावी सरकार बनाउने गरी छलफल गर्न बैठक बोलाउने दुई नेताहरूबीच सहमति बनेको परियारले जानकारी दिनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। शनिबार प्रचण्ड निवास खुमलटारमा दुई बीच छलफल भएको हो। भारतीय राजदूत नवीन श्रीवास्तव खुमलटारमै पुगेर अध्यक्षज्यूसँग भेटवार्ता गर्नुभएको हो। प्रचण्ड निकट नेताको भनाइलाई उद्धृत गर्दै अन्नपूर्ण पोस्टले खबर लेखेको छ। प्रचण्ड र श्रीवास्तव बीच समसामयिक विषयमा छलफल भएको हो। प्रचण्ड र भारतीय राजदूत श्रीवास्तवको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राजदूत श्रीवास्तवले शुक्रबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको थियो।
सर्लाही 2बाट प्रतिनिधि सभामा नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव निर्वाचित हुनुभएको छ। लोकतान्त्रिक समाजवादीका वरिष्ठ नेता राजेन्द्र महतोलाई 2011 मतान्तरले पराजित गर्दै यादव सांसद निर्वाचित हुनुभएको छ। महेन्द्रले 23,529 मत पाउँदा राजेन्द्रले 21,518 मत प्राप्त गर्नुभयो। 2074 सालमा धनुषा 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित महतो यस वर्ष क्षेत्र फेरेर सर्लाही पुग्नु भएको थियो। महतोको दल लोकतान्त्रिक समाजवादी पार्टी सत्ता गठबन्धनमा रहे पनि यो क्षेत्रमा भने सत्ता गठबन्धनले यादवलाई साथ दिएको थियो। यादवले नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावमा होमिनु भएको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज बाँके 1बाट एमालेका सूर्य ढकालसँग पराजित हुनुभयो। 7 मङ्सिरमा सो क्षेत्रको निर्वाचन परिणाम आउँदा पराजित हुने उहाँ पहिलो मन्त्री हुनुहुन्थ्यो। त्यसको भोलिपल्टै 8 मङ्सिरमा ऊर्जा मन्त्री पम्फा भूषाल राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीसँग ललितपुर 3मा पराजित हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकै विराज भक्त श्रेष्ठसँग पर्यटन मन्त्री जीवनराम श्रेष्ठ पनि त्यसै दिन काठमाडौँ 8मा पराजित हुनुभयो। अर्को दिन अर्थात् 9 मङ्सिरमा खानेपानी मन्त्री उमाकान्त चौधरी पनि 12-1बाट पराजित हुनुभयो। चौधरीपछि पराजित हुने पालो रह्यो गृहमन्त्री बालकृष्ण खाँडको। हिजो मात्र उहाँ राप्रपा नेता दीपक बोहरासँग रूपन्देही 3बाट पराजित भइसक्नु भएको छ। निर्वाचनमा पराजित भएपछि तत्काल पदबाट राजीनामा दिनु सामान्य राजनीतिक नैतिकताभित्र पर्ने कुरा हो, किनभने निर्वाचनमा भएको हारले उनीहरूले जनताको विश्वास गुमाए भन्ने संकेत गर्छ। राजनीति शास्त्री प्राध्यापक कृष्ण खनाल भन्नुहुन्छ, त्यसैले जनताको विश्वास आर्जन नगरेपछि नैतिक हिसाबले पदबाट राजीनामा दिनु राम्रो हुन्छ। गहतराज पराजित भएको 5 दिन बितिसकेको छ। भूषाल र श्रेष्ठले उस्तै परिणाम भोगेको 4 दिन भइसकेको छ। पराजित मन्त्रीले व्यक्तिगत रूपमा राजीनामाको निर्णय लिन सक्छन्। पराजित भइसकेकाले उनीहरू लामो समय मन्त्री पदमा रहन नसक्ने हुँदा यसका लागि पार्टीको स्वीकृति लिइरहनु पर्दैन। तर पराजित भएको 4-5 दिन बितिसक्दा पनि कुनै मन्त्रीले नैतिक आधारमा राजीनामा दिनु आवश्यक सम्झेका छैनन्। पराजित भइसकेका व्यक्तिहरू राजीनामा नगरी बसिरहेको सुन्दा मलाई पनि अप्ठ्यारो लागेको छ, प्राध्यापक खनालले भन्नुभयो। हुन त आफैले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसलाबाट पुनर्जीवित हुँदा पनि प्रधानमन्त्रीले राजीनामा नगर्ने देश हो यो। यस्तो देशमा नैतिकताको के कुरा गर्नु, उहाँले भन्नुभयो। इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङ निर्वाचित हुनुभएको छ। उहाँले 114 मतान्तरले कङ्ग्रेस उम्मेद्वार डम्बरबहादुर खड्कालाई पराजित गर्नुभएको छ। नेम्वाङले 30,020 मत पाउँदा खड्काले 29,906 मत प्राप्त गर्नुभयो। यस क्षेत्रबाट 2074 सालमा पनि नेम्वाङ नै निर्वाचित हुनुभएको थियो। उहाँ 2056 साल यता प्रतिनिधि सभामा यसै क्षेत्रबाट निरन्तर अपराजित हुनुहुन्छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा मुख्य निर्वाचन अधिकृतको कार्यालयले अनिश्चितकालका लागि मतगणना स्थगित गरेको छ। सर्वदलीय र सर्वपक्षीय छलफलमा विवाद हुँदा मतगणना कार्यको सहज वातावरण नभएको भन्दै मतगणना रोकिएको छ। कंग्रेस उम्मेद्वार तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मतगणनाका क्रममा धाँधली भएको आरोप लगाएपछि त्यहाँ विवाद सुरु भएको थियो। शुक्रबार राति मतगणनाका क्रममा हुँदै नभएको 606 मत एमाले उम्मेद्वार जगदीश प्रसाद कुसियतकोमा जोडेको आरोप कार्कीले लगाउनु भएको थियो। कार्कीको आरोपपछि निर्वाचन अधिकृतको कार्यालयमा सर्वदलीय बैठक बसेको थियो, तर त्यसमा कुनै पनि सहमति नभई झडपको स्थिति सिर्जना भएपछि अनिश्चितकालका लागि स्थगित गरिएको छ। गणना रोक्नु अघि सार्वजनिक भएको परिणामअनुसार कार्की 98 मतले अगाडि हुनुहुन्छ। कार्कीले 23,439 र कुसियतले 23,341 मत प्राप्त गर्नुभएको छ। अब विभिन्न प्रदेशमा कसको अवस्था कस्तो छ यो सम्बन्धी जानकारी। केन्द्रमा बहुमत पुर्याउन सकस भइरहेका बेला सत्ता गठबन्धन प्रदेश सभामा भने सबैतिर बहुमत उन्मुख देखिएको छ। अहिलेसम्म सार्वजनिक भएका मत परिणाममा सबै प्रदेशमा प्रत्यक्षतर्फ एमाले भन्दा सत्ता गठबन्धनले धेरै सिट जितेको छ भने समानुपातिकमा पनि सत्ता गठबन्धनका दलहरूले पाएको मत एमालेको भन्दा बढी छ। प्रदेशको समानुपातिकमा सांसद पाउन कुल सदर मतको 1.5% थ्रेसहोल्ड कटाउनुपर्छ। सबै प्रदेशमा अहिलेसम्म सत्ता गठबन्धनका तीनवटै दलले यो थ्रेसहोल्ड पार गरिसकेका छन्। सबैभन्दा पहिले प्रदेश नम्बर 1 को कुराकानी गरौँ। प्रदेश नम्बर 1 मा प्रत्यक्षतर्फ 56 प्रदेश सभा क्षेत्रमध्ये 37 वटाको नतिजा आउँदा एमाले 18 सिट जितेको छ भने सत्ता गठबन्धनले 17 सिट जितेको छ। तर समानुपातिकतर्फ भने सत्ता गठबन्धन अगाडि रहेको छ। प्रदेश 1 मा समानुपातिकतर्फ एमाले 3,16,677 मत पाउँदा सत्ता गठबन्धनको मत 3,97,814 रहेको छ। मध्य प्रदेश सभामा प्रत्यक्षतर्फ 64 सिटमध्ये एमाले गठबन्धनले 20 स्थानमा जित्दा सत्ता गठबन्धनले 27 सिटमा जित निकालेको छ। समानुपातिकतर्फ एमाले गठबन्धनले 2,16,524 मत ल्याउँदा सत्ता गठबन्धनले 6,28,432 मत ल्याएको छ। यता बागमती प्रदेश सभामा प्रत्यक्षतर्फ 66 सिटमध्ये एमाले 9 सिट ल्याउँदा सत्ता गठबन्धनले हालसम्म 30 सिट जितेको छ। यता समानुपातिकतर्फ एमाले 3,34,729 मत ल्याएको छ भने सत्ता गठबन्धनको मत 4,77,269 मत रहेको छ। त्यस्तै प्रत्यक्षतर्फ 36 सिट रहेको गण्डकी प्रदेश सभामा हालसम्म एमाले 12 सिट ल्याउँदा सत्ता गठबन्धनले 16 सिट जितेको छ। समानुपातिकतर्फ एमाले 2,91,440 मत ल्याउँदा सत्ता गठबन्धनले 3,90,607 मत ल्याएको छ। यता लुम्बिनी प्रदेश सभामा प्रत्यक्षतर्फ 52 सिटमध्ये हालसम्म एमाले 13 सिट जित्दा सत्ता गठबन्धनले 20 सिट जितेको छ। समानुपातिकतर्फ गठबन्धनको मत 5,68,394 रहेको छ भने एमालेको मत 3,54,356 रहेको छ। त्यस्तै कर्णाली प्रदेश सभामा प्रत्यक्षतर्फ 24 सिटमध्ये एमाले 2 सिटमा विजयी हुँदा सत्ता गठबन्धन 12 सिटमा विजयी भएको छ। समानुपातिकतर्फ एमालेको मत 89,216 छ भने सत्ता गठबन्धनको मत 1,88,181 रहेको छ। सुदूरपश्चिम प्रदेश सभामा प्रत्यक्षतर्फ 32 सिटमध्ये एमाले हालसम्म 2 सिट जित्दा सत्ता गठबन्धनले 15 सिट जितेको छ। समानुपातिकतर्फ एमालेको मत 2,24,084 छ भने सत्ता गठबन्धनले 3,19,169 मत ल्याएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिकतर्फ केही पार्टीको मतको वृद्धि अस्वाभाविक देखिएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले एकीकृत समाजवादीको समानुपातिक मतको वृद्धि दरलाई सङ्केत गर्दै सुरुदेखिको मतगणनालाई निहाल्दा पछिल्लो समयमा अस्वाभाविक नतिजा देखिन थालेको आरोप लगाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य हुन सक्छ। उहाँले मतगणनामा प्रतिनिधि रहनुभएका आफ्ना कार्यकर्तालाई मत परिणामको मुचुल्काको प्रति आफ्नो फेसबुकको म्यासेज बक्समा पठाउन अनुरोध गर्नुभएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 बाट पराजित हुनुभएका नेकपा एमालेका उम्मेद्वार उमाशंकर अगरियाले मतगणनामा धाँधली भएको आरोप लगाउनु भएको छ। मुख्य निर्वाचन अधिकृत धर्म अवतार कोइरालाले गन्तीको क्रममा धाँधली गरेको भन्दै एमालेका नेता कार्यकर्ताले जनकपुर धाममा प्रदर्शन गरेका छन्। मुख्य निर्वाचन अधिकृत कोइरालालाई कारबाही गर, अर्को बाकसमा खसेको सदर मतगणना गर, आयोगको निर्देशिका बमोजिम मतगणना गर, षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद जस्ता नारा लगाउँदै एमालेका नेता कार्यकर्ताले प्रदर्शन गरेका छन्। कोणसभालाई सम्बोधन गर्दै अगरियाले प्रदेशसभाको बाकसमा प्रतिनिधि सभाको करिब 400 सदर मत खसेको र त्यसलाई गणना नगरी बदर मानेर निर्वाचन मत परिणाम घोषणा गरेको आरोप लगाउनु भएको छ। गुल्मी 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेकपा एमालेका सचिव गोकर्ण विष्ट मतदातालाई धन्यवाद दिन पुग्नु भएको छ। निर्वाचित भएपछि मतदातालाई धन्यवाद दिन विष्ट 8 दिनको कार्यतालिका बनाएर गाउँ गाउँमा पुग्नु भएको छ। महोत्तरी क्षेत्र नम्बर 1 मा मतगणना गर्ने क्रममा मतदाताको फेरि अर्को पत्र फेला परेको छ। भङ्गा नगरपालिका 3 को मतपेटिकामा भेटिएको उक्त पत्रमा ती मतदाताले नेताहरूले नेपाल देश लुटेर खाइसकेको टिप्पणी गरेका छन्। नेताहरूले जनतालाई ठूलो धोका दिएर स्विजरल्यान्डको ब्याङ्कमा पैसा जम्मा गरेको पनि ती मतदाताको आरोप छ। नेपालको नेताले किसानका बारेमा केही विकास नगरेको पत्रमा उल्लेख गरेका छन्। यसअघि पनि मतपेटिकाभित्र पत्र भेटिएको थियो। उक्त पत्रमा मतदाताले शैक्षिक योग्यता र उमेरको हद लागू गर्नुपर्ने माग राखेका थिए। त्यस क्षेत्रमा उम्मेदवारी दिने सबै नेताहरू भ्रष्ट भएको हुनाले आफूले मत दिन नसकेको उनले पत्रमा उल्लेख गरेका छन्। सानो अर्धकट्टीमा लेखिएको उक्त पत्रमा जनता मत खसाल्न बाध्य भएको हुनाले मत हालेको समेत उनले उल्लेख गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 2बाट नेकपा एमाले विजयी बनेको छ। एमालेका भीम आचार्यले 32,800 मत ल्याएर जित हात पार्नु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका सीताराम मेहताले 26,058 मत प्राप्त गर्नुभयो। दाङमा किसानले सरकारी स्तरबाट तोकिएको धानको समर्थन मूल्य पाउन सकेका छैनन्। किसानको धान बिक्री गर्ने समयमा पनि सरकारी स्तरबाट निर्धारण गरिएको समर्थन मूल्यमा बिक्री हुन सकेको छैन। जिल्लामा किसान तथा व्यापारीको सहमतिमा मूल्य निर्धारण गरेर आफू खुसी धान खरिद बिक्री भइरहेको छ। घोराई उपमहानगरपालिका 6 का विमल चौधरीले 2 बिघा जमिनमा धान खेती गर्नुभएको थियो। उहाँको आम्दानीको स्रोत भनेकै धान खेती हो। गत वर्ष मोटा धान प्रति क्विन्टल 2200मा बिक्री गर्नुभएको थियो। यसपालि पनि सोही मूल्यमा 20 क्विन्टल धान बिक्री गरेको उहाँले बताउनुभयो। घरमा राख्दा भण्डारण गर्ने ठाउँ नहुँदा व्यापारीले तोकेको मूल्यमा धान बेच्न बाध्य भएको चौधरीले बताउनुभयो। महँगोमा मल बिउ किन्नुपर्छ, तर धानको समर्थन मूल्य नपाउँदा लगानी खेरा गए जस्तो हुन्छ उहाँले भन्नुभयो। त्यस्तै लमही नगरपालिका 5 का सुरज चौधरीले मझौला धान प्रति क्विन्टल 2100मा स्थानीय व्यापारीलाई बेचेको बताउनुभयो। समयमा प्रशस्त पानी नपरेको र समयमै मल उपलब्ध नभएका कारण यस वर्ष धान उत्पादन राम्रो भएन, त्यसैमाथि बिक्री गर्दा मूल्य नै पाउन नसकेको उहाँले बताउनुभयो। उत्पादन अनुसारको मूल्य नपाउँदा लगानी त्यसै खेरा गएको उहाँको गुनासो छ। पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्राधिकार भित्रै नभएको गौशाला धर्मशालामा बनाइएको भौतिक संरचनाहरू भत्काउन खोजेको भन्दै मारवाडी सेवा समिति नेपालले आपत्ति जनाएको छ। पशुपति क्षेत्र विकास कोषले सो धर्मशालामा अवैधानिक ढंगले बनाइएका भौतिक संरचना भत्काउन सुरु गरेपछि समितिले आपत्ति जनाएको हो। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समितिका अध्यक्ष कैलाश चन्द्र गोयलले पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्रभित्र नपरेको विषयमा हात हालेकाले ती भौतिक संरचनाहरू कुनै पनि हालतमा भत्काउन नदिने चेतावनी दिनुभयो। छानबिन गर्ने आधिकारिक निकाय काठमाडौँ महानगरपालिका भएकाले पशुपति क्षेत्र विकास कोषले दिएको निर्देशन र पत्राचार आफूहरूलाई मान्ने नहुने समितिको दावी छ। समितिका अध्यक्ष गोयलले काठमाडौँ महानगरपालिकाको निर्देशन तथा नेपाल सरकारको नियम कानुन अनुसार आफूहरू चल्ने, तर पशुपति क्षेत्र विकास कोषको निर्देशन र निर्णय भने पालना गर्न नसकिने बताउनुभयो। समितिले सो धर्मशालामा बनाइएका सटर भाडा सामाजिक सेवा कार्यमा मात्रै खर्च गरेको समितिको दावी छ। अध्यक्ष गोयलले त्यहाँको सटर भाडा त्यही क्षेत्रको सामाजिक सेवा कार्यमा खर्च गरिएको स्पष्टीकरण दिनुभयो। उहाँले जग्गाको हकवाला सम्बन्धी विवादको निरूपण पनि अदालतले गर्ने भएकाले त्यसमा पशुपति क्षेत्र विकास कोषले केही पनि भन्न नमिल्ने जिकिर समेत गर्नुभयो। पशुपति क्षेत्र विकास कोषले सो गौशालामा अवैध रूपमा निर्माण गरिएको भौतिक संरचना शुक्रबार डोजर लगाएर भत्काउने तयारी गरेको थियो। तर समितिले भने त्यहाँ कुनै पनि खालको अवैधानिक संरचना नबनाएको जिकिर गर्दै भत्काउन अवरोध गरिरहेको छ। कोषले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर आफूहरूमाथि हस्तक्षेपकारी भूमिका निर्वाह गरेको समितिका अध्यक्ष गोयलको आरोप छ। भरतपुर महानगरपालिकाको शहीदचोक धर्मचोक कचपचे सडकखण्ड अन्तर्गतको धर्मचोक क्षेत्रमा अझै कालोपत्रे हुन सकेको छैन। सडक निर्माण थालिएको वर्षौं बितिसक्दा पनि विभिन्न बहानामा सो क्षेत्रमा कालोपत्रे हुन सकिरहेको छैन, जसका कारण बर्खायाममा सडक हिलाम्मे हुने र हिउँदमा धुलो उडेर स्थानीयले हैरानी खेप्दै आइरहेका छन्। तत्काल सडक बनाउन स्थानीयले पटक पटक आवाज उठाए पनि सुनवाई नभएपछि स्थानीय आजित थिए। त्यसैले यस क्षेत्रका स्थानीयहरू यसपटक पुराना राजनीतिक दलका प्रतिनिधिहरूप्रति निकै आक्रोशित थिए। भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा उनीहरूले नयाँ पार्टी र व्यक्तिलाई प्राथमिकतामा राखे अनि जिताए पनि। भक्तपुर वडा नम्बर 4 मा पर्ने यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वाधिक मत प्राप्त गर्नुभयो। आफूलाई ठूलो विश्वास गरेर भारी मत दिएर जिताएपछि लामिछाने हिजो शनिबार स्थानीयको सडकको समस्यालाई समाधान गर्न फिल्डमै उत्रिनुभयो। सडक निर्माणको ठेक्का पाएको कम्पनीका प्रतिनिधि र निर्माण व्यवसायी संघ चितवनका अध्यक्षलाई चोकमै उतारेर रविले बाटो निर्माणको सार्वजनिक प्रतिबद्धता गर्न लगाउनुभयो। यहाँका जनताको धेरै गुनासो सडकको बारेमा सुने, आज त्यही भएर ठेकदार कम्पनी र सम्बन्धित पक्षलाई यहीँ ल्याएर समस्या समाधान गराउने प्रयास गरेको छु, चौतारामा उभिएर रविले भन्नुभयो। उहाँले स्थानीय जनताले आफूलाई भोट दिएर जिताएपछि जनताको समस्या समाधान गर्न आजैदेखि अघि सरेको बताउनुभयो। मलाई तपाईँहरूले आश गरेर जिताएर पठाउनु भएको छ, त्यसकारण अब तपाईँहरू सबैजना लड्ने होइन, जिम्मा म लिन आएको छु। तपाईँहरूको लागि अब म लड्ने हो, तपाईँहरूले मलाई भोट हालिसक्नु भएको छ, लामिछानेले भन्नुभयो। उहाँले जित पश्चात अब बधाई खाने समय नभएको भन्दै अब काम गर्ने बेला आएको बताउनुभयो। त्यही अनुसार औपचारिक शपथ अघि नै जनताको शपथ पाइसकेकाले जनताको काममा लागि परेको जिकिर गर्नुभयो। मैले यसरी उभिएर बाटो बनाउने कामलाई झकझकाउँदै गर्दा कसैले मिडियाबाजी स्टन्ट गर्यो भन्ने भन्लान्, यो मतलब भएन, तर यहाँको बाटो बन्नु पर्यो, स्थानीयवासी ढुक्कले बस्न पाउनु पर्यो, लामिछानेले भन्नुभयो। उहाँले थप भन्नुभयो, मलाई सामान्य भेटघाट, बधाई कार्यक्रम, शिलान्यास, उद्घाटनमा नबोलाउनु होला, म तपाईँको काममा अगाडि बढ्छु, मलाई साथ दिनुहोला, लामिछानेले सबैलाई अनुरोध गर्दै भन्नुभयो। सभापति लामिछानेले निर्माणको ठेक्का पाएको कम्पनी रमन शिवशक्ति जेबीका व्यवस्थापक राजु थपलिया र इन्जिनियर रञ्जन ठाकुरलाई आफ्नै मुखबाट माइकमा बोल्न लगाएर आइतबार अर्थात् आजदेखि नै काम लगाउने प्रतिबद्धता गराउनुभयो। ठेकेदार कम्पनीका व्यवस्थापक थपलियाले भन्नुभयो, विभिन्न समस्याले सडक निर्माणमा ढिलाइ भएको हो, अब हामी ढिला नगरी भोलिबाटै काम अगाडि बढाउँछौँ। उहाँले भोलिदेखि नै निर्माण सामग्री ल्याउन सुरु गर्ने र पिच निर्माणको काम तत्काल अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो मङ्सिरभित्र सबै काम सकिन्छ, निर्वाचन लगायतका विभिन्न कारणले ढिलाइ भएको हो, अब हुँदैन, थपलियाले भन्नुभयो। अब एउटा निर्वाचन सम्बन्धी नै प्रसङ्ग। धनुषा क्षेत्र नम्बर 1बाट जनता समाजवादी पार्टी जसपाका दीपक कार्की प्रतिनिधि सभा सदस्यमा विजयी बन्नुभएको छ। उहाँले नेकपा माओवादी केन्द्रका उपमहासचिव मातृका प्रसाद यादवलाई 5948 मतान्तरले पराजित गर्नुभयो। कार्कीले 27,431 मत ल्याउँदा यादवले 21,483 मत ल्याउनुभयो। त्यस्तै जनमत पार्टीका किशोरी शाहले 14,468 मत प्राप्त गर्नुभयो। प्रहरी हौँ भनेर सुनका घरगहना बनाउने कारखानामा डाँका मारेको आरोपमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 18 नरदेवी स्थित 5 तले घरको पहिलो तलामा डकैती भएको हो। 2 जना भारतीय नागरिकले सञ्चालन गरेको उक्त कारखानामा कार्तिक 29 गते चोरी भएको थियो। उक्त घटनामा संलग्न 5 जनालाई प्रहरीले गत 7 गते पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालले जानकारी दिनुभयो। पक्राउ पर्नेहरू 3 जना धादिङ र 2 जना धनकुटाका छन्। 26 वर्षीय सुमन राई, 28 वर्षीय देवीराज राई, 30 वर्षीय कुमार विश्वकर्मा, 40 वर्षीय बेगबहादुर विक र 38 वर्षीय मनिला तामाङ रहेका छन्। उनीहरू प्रहरीको पोसाक लगाएर उक्त कारखानामा पुगेका थिए। आफूहरू हनुमान ढोका प्रहरी कार्यालयबाट आएका हौँ भनेर बिल नभएको बताउँदै विभिन्न गरगहना लुटेर भागेको एसपी मैनालले बताउनुभयो।
केही समय अगाडि अमेरिकी युवती किटिया पाउलोस्कीले नेपालको सगरमाथा क्षेत्रमा 5400 मिटर माथि पुगेर खिचिएको भनिएको हिउँ चितुवाको फोटो नक्कली भएको प्रमाणित भएको छ। प्रतिष्ठित अल्पाइन इन्टरनेसनल म्यागजिनले फ्याक्ट चेक गर्दा किटियाको फोटो नक्कली निस्किएको छ। रिपोर्टमा हिउँ चितुवा विशेषज्ञ भिसेन्स मुनियरले भनेका छन्, मान्छे र हेलिकप्टरको निरन्तर आवागमन भइरहने ठाउँमा हिउँ चितुवा देखिनु असम्भव प्राय हुन्छ। अर्कातिर यो प्राणी हिमाली भेगमै बस्ने भए पनि ठ्याक्कै हिउँमै जान भने रुचाउँदैन, बरु ढुङ्गाहरू भएको पाखोमा बस्न रुचाउँछ। भिन्सेन्सले यो लजालु प्राणीको फोटो खिच्न मुस्किल पर्ने बताएका छन्। किटियाले ढुङ्गामा बसेर चितुवाले सास फेर्दा बाफ पनि निस्किएको देखाउनु ठूलो झुट भएको बताएका छन्। तर पाउलोस्कीले गएको असोज 22 गते खिचिएको भनिएको चितुवाको फोटो सामाजिक सञ्जालमा पोस्ट भएपछि एकाएक उनी भाइरल बनेकी थिइन्। करोडौं प्रशंसा बटुलिन अन्तर्राष्ट्रिय प्रकृति संरक्षण ऐनले अति दुर्लभ जीवको सूचीमा राखेको नेपाल लगायत 12 मुलुकमा मात्र पाइने हिउँ चितुवाको तस्बिर खिच्नु दुर्लभ संयोग नै थियो। यसमा नेपालमै आएर उक्त फोटो खिचेको बताइँदा उनलाई प्रशंसाको लर्को लाग्यो। नेपालका ठूला मिडियामा उनीबारे प्रशस्त सामग्री छापिए। तर उनको झुटको खेती 2 महिना पनि राम्रोसँग टिकेन। यसबारे 2 वर्ष अघि नै अन्नपूर्ण संरक्षण क्षेत्र मनाङ पुगेर 16 दिनको मिसन बनाएर जंगलमै टेन्ट लगाएर 4600 मिटर माथि हिउँ चितुवाको फोटो खिच्नुभएका सोलुका वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पा किटियाले फोटोग्राफीको नाममा अपराध गरेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो सरासर अपराध हो। दुःख गरेर हिमालमा पुगेर ज्यानलाई जोखिममा राखेर वाइल्ड लाइफ फोटोग्राफी गर्ने फोटोग्राफरको मेहनतमाथि हिलो छ्यापिदिने काम भयो। अल्पाइन म्यागजिनले फेक भनेपछि किटियाको सर्वत्र आलोचना भइरहेको छ। चुङबालाई पनि विदेशी फोटोग्राफरहरूबाट सयौं म्यासेज आएका छन्, तर किटियाको फोटोबारे पहिल्यै शङ्का लागे पनि अटेन्सन सिक गर्न यसो गर्यो भन्ने आरोप लगाउलान् कि भनेर केही नबोलेको उहाँ बताउनुहुन्छ। उहाँले किटियाको उक्त फोटोबारे भन्नुहुन्छ, हामी ठुलो लेन्स चलाउनेलाई थाहा हुन्छ, किटियाको फोटोमा चितुवा बसेको पहाड र पछाडिको ब्याकग्राउन्ड सानो लेन्सले खिचेको हो। ठुलो लेन्सले खिच्दा पछाडिको ब्याकग्राउन्ड ब्लर हुन्छ, तर उक्त फोटो यति क्लियर छ कि ठुलो लेन्सबाट त्यो सम्भव नै छैन। लेन्सको फ्रेममा यति ठुलो पहाड यति स्पष्टसँग आउनै सक्दैन। फोटोमा चितुवाको खुट्टा र त्यति ठुलो स्पेस प्रष्ट देखाइएको छ, जो सम्भव कुरै होइन। घोस्ट अफ हिमालयन नामले परिचित हिउँ चितुवा लजालु स्वभावका हुन्छ। मान्छेले देख्नलाई पनि निकै कष्ट गर्नुपर्ने हुन्छ। झनै उसको रङ हिउँकै जस्तो हुने भएकाले हतपत देखिँदैन। तथापि हिउँ चितुवाले भने मान्छेलाई देखिरहेको हुने चुङबा बताउनुहुन्छ। चुङबा भन्नुहुन्छ, त्यसो गर्दा अन्तत आफूलाई नै गाह्रो हुने हो। झुट त एक दिन न एक दिन पक्रिहाल्छ, तर उहाँले यस्तो हरकत गरिराख्दा दुःख चाहिँ लाग्छ। तर विदेशीले चाहिँ जे गरे पनि महान काम ठानेर स्वीकार गर्ने नेपालीहरूको बानी सबै पेसामा र क्षेत्रमा छ। यो त एउटा उदाहरण मात्रै हो, उहाँले भन्नुभयो। www.nepalpress.com बाट यो खबर लिएका छौँ। उनको झुटको खेतीको पर्दाफास भएपछि उनले सामाजिक सञ्जालबाट आफ्नो फेसबुक एकाउन्ट डिएक्टिभेट गरेकी छन्। अब विश्वकप फुटबल सम्बन्धी जानकारी। ट्युनिसियालाई पराजित गर्दै अस्ट्रेलियाले नकआउट चरणको सम्भावना कायम राखेको छ। अल जैनाब स्टेडियममा शनिबार भएको पहिलो खेलमा ट्युनिसियालाई 1-0ले पराजित गर्दै अस्ट्रेलियाले तालिकामा 3 अङ्क जोडेको छ। पराजित ट्युनिसियाको 1 अङ्क मात्र रहेको छ। पहिलो हाफमा भन्दा दोस्रो हाफमा सुधारिएको प्रदर्शन गरेको ट्युनिसिया फिनिसिङमा चुक्दा बराबरीको मौका समेत गुमायो। यता रोबर्ट लेभन्डोस्कीले विश्वकप फुटबलमा डेब्यू गर्दा कतारमा भइरहेको फिफा विश्वकपमा शनिबार साउदी अरेबियालाई पोल्यान्डले 2-0ले पराजित गरेको छ। एजुकेसन सिटी स्टेडियममा भएको खेलमा पोल्यान्डलाई जिताउन लेभन्डोस्कीसँगै पिटर जेलेक्स्कीले पनि गोल गरे। जेलेक्स्कीले 39औं मिनेटमा लेभन्डोस्कीको पासमा गोल गर्दै पोल्यान्डमा अग्रता दिलाएका थिए। 82औं मिनेटमा लेभन्डोस्कीले गोल गर्दै विश्वकपमा गोलको खाता खोले। पहिलो खेलमा उपाधि दावेदार अर्जेन्टिनालाई 2-1ले पराजित गर्दै सनसनी मचाएको साउदीले भने पोल्यान्ड विरुद्ध पेनाल्टीमा पनि गोल गर्न सकेन। एक गोलले पछि परेको अवस्थामा साउदीले बराबरी गर्ने अवसर पाएको थियो, तर अर्जेन्टिना विरुद्ध गोल गरेका सालेम हल दवास्त्री पेनाल्टीमा चुके। उनको प्रहार पोल्यान्डका गोलकिपरले बचाएका थिए। पहिलो खेलमा मेक्सिको विरुद्ध गोलरहित बराबरी खेलेको पोल्यान्डले पहिलो जितपछि अन्तिम 16मा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। पोल्यान्ड दुई खेलबाट 4 अङ्क जोड्दै समूह सीको शीर्ष स्थानमा रहेको छ। साउदी 3 अङ्कसहित दोस्रो स्थानमा छ। पोल्यान्डले अब अन्तिम खेल अर्जेन्टिनासँग र साउदीले मेक्सिकोसँग खेल्नेछ। पोल्यान्डले अब अन्तिम खेल अर्जेन्टिनासँग र साउदीले मेक्सिकोसँग खेल्नेछ। मेक्सिकोमाथि रोमाञ्चक जित निकाल्दै अर्जेन्टिनाले कतार विश्वकपको अघिल्लो चरण पुग्ने सम्भावना बलियो बनाएको छ। लुसेल स्टेडियममा शनिबार मध्यराति भएको खेलमा मेक्सिकोलाई 2-0ले पराजित गर्दै अर्जेन्टिनाले पहिलो जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। पहिलो खेलमा साउदी अरेबियासँग 2-1ले पराजित भएको अर्जेन्टिनाले दोस्रो खेलमा जित दर्ता गरेको हो। खेलको पहिलो हाफ बराबरीमा सकिएको खेलमा दोस्रो हाफमा मात्र गोल सम्भव भएको हो। जित्नै पर्ने दबावमा रहेको अर्जेन्टिनाका लागि मेस्सीले खेलको 64औं मिनटमा गोल गर्दै टोलीको जित पक्का गरेका हुन्। करिब 30 यार्ड टाढाबाट गरेको प्रहार गोल रक्षकले बचाउने कुनै मौका पाएनन्। खेलको 87औं मिनेटमा फर्नान्डेसको गोलमा अर्जेन्टिनाले अग्रता दोब्बर बनाएको हो। उनले मेस्सीको पासमा उत्कृष्ट गोल गर्दै टोलीको जित पक्का गरे। विश्वकपबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका 21 वर्षीय फर्नान्डेसको यो पहिलो अन्तर्राष्ट्रिय गोल हो। जितसँगै अर्जेन्टिना 3 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। एक खेलमा हार र एक खेलमा बराबरी खेलेको पोल्यान्ड 4 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। 3 अङ्क भएको साउदी अरेबिया तेस्रो स्थानमा छ। 1 अङ्क भएको मेक्सिको तालिकाको पुछारमा छ। त्यस्तै अर्जेन्टिनी स्टार लियोनल मेस्सीले कतार विश्वकपमा नयाँ कीर्तिमान आफ्नो गराएका छन्। अर्जेन्टिनाबाट सबैभन्दा धेरै विश्वकप खेल्ने कीर्तिमानमा मेस्सीले लेजेन्ड म्याराडोनासँग बराबरी गरेका छन्। यो सँगै मेस्सीले म्याराडोना जति नै विश्वकपमा 21 खेल खेलेका छन्। यसअघि म्याराडोनाले सर्वाधिक विश्वकप खेलेको कीर्तिमान बनाएका थिए। हिजो नै भएको अर्को खेलमा साबिक विजेता फ्रान्स एक खेल अगाडि नै नकआउट चरणमा प्रवेश गरेको छ। शनिबार राति डेनमार्कलाई 2-1 ले पराजित गर्दै फ्रान्सले अन्तिम 16मा स्थान बनाएको हो। फ्रान्सको जितमा दुवै गोल केलियन एम्बाप्पेले गरे। 61औं मिनेटमा पहिलो गोल गरेका उनले 86औं मिनेटमा दोस्रो गोल गर्दै महत्त्वपूर्ण जित दिलाए। यसअघि 68औं मिनेटमा डेनमार्कका आन्द्रेस क्रिस्टिन्सनले बराबरी गोल फर्काएका थिए। समूह डीमा रहेको फ्रान्स लगातार दोस्रो जित निकाल्दै नकआउटमा प्रवेश गरेको छ। यसअघि पहिलो खेलमा अस्ट्रेलियालाई 4-1 ले पराजित गरेको थियो। अहिलेसम्म समूहमा लगातार दुई खेलमै जित्ने फ्रान्स एक्लो टोली हो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले विश्व नेताहरूलाई G20 बाली शिखर सम्मेलनमा रुसको युद्ध अब अन्त्य हुनुपर्ने बताएका छन्। इन्डोनेसियाको टापुमा भेला भएका नेताहरू समक्ष भिडियो सन्देश मार्फत यस्तो बताएका हुन्। रुसले G20को सदस्य सम्मेलनमा उपस्थित हुन अस्वीकार गर्यो र आफ्नो विदेश मन्त्रीलाई पठायो। आफ्नो सन्देशमा जेलेन्स्कीले भनेका छन्, म विश्वस्त छु, अब समय आएको छ, रुसी विनाशकारी युद्धलाई रोक्न सकिन्छ। उनले चाँडै सकिँदै गएको महत्त्वपूर्ण अन्न निर्यात सम्झौताको म्याद थप गर्न पनि आग्रह गरेका छन्। उनले रुसलाई बाहेक बारम्बार नेताहरूलाई G19 भनेर सम्बोधन गरेका थिए। उनका अनुरोधहरूमध्ये प्रमुख भनेको ब्ल्याक सी ग्रीन डिल भनेर चिनिने संयुक्त राष्ट्र र रुसबीच जुलाईमा भएको सम्झौताको विस्तार थियो। यसले सुनिश्चित गरेको छ कि रुसी युद्धपोतहरूद्वारा युक्रेनी बन्दरगाहमा रोकिएको खाद्यान्न निर्यात बाहिर पठाउन सकिन्छ। भारतको बिजापुरको वन क्षेत्रमा शनिबार बिहान सुरक्षाकर्मीसँग भएको झडपमा 4 जना माओवादी मारिएका छन्। पोमा वन क्षेत्रमा करिब 40 जना माओवादी रहेको सूचना पाएपछि त्यहाँ पुगेको सुरक्षा फौजले कारबाही गर्दा 2 महिलासहित 4 जना मारिएको मिरटुर प्रहरीले जनाएको छ। सुरक्षा फौजले कारबाही गरेको स्थानबाट हात हतियार बरामद गरिएको तथा खोजबिन जारी रहेको एकजना वरिष्ठ सुरक्षा अधिकारीले बताएका छन्। केही महिनादेखि माओवादीले बिजापुर प्रहरी कार्यालयमा हमला गरेर 4 जना प्रहरीलाई घाइते बनाएका थिए। बिजापुर क्षेत्रमा नक्सलवादी सक्रिय रहेको भन्दै राज्य सरकारले त्यहाँ सुरक्षा सतर्कता बढाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले नक्कली महले झुक्क्याउन सक्छ, कसरी चिन्ने शुद्ध मह, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मह जति स्वादिलो हुन्छ उत्तिकै गुणकारी पनि। खासमा औषधीय गुणले भरिपूर्ण हुन्छ मह, त्यसैले त मान्छेले निर्धक्क मह खान्छन्, चाहे पाउरोटीमा दलेर होस् वा कागती पानीमा घोलेर। तर बजारमा उपलब्ध सबैजस्तो मह शुद्ध हुँदैनन्। कतिपय मह त कृत्रिम ढङ्गले तयार गरिन्छ, जुन स्वास्थ्यका लागि एकदमै हानिकारक हुने भयो। अर्थात् मिसावट युक्त मात्र होइन, पुरै कृत्रिम रसायनको मिश्रणबाट पनि मह बन्ने गरेका छन्। यस्तोमा शुद्ध मह चिन्न केही कुरामा ध्यान दिनुपर्छ। महको रङ तथा सुगन्धबाट पनि यसको परीक्षण गर्न सकिन्छ। मह जति शुद्ध हुन्छ त्यति नै राम्ररी जम्छ। शुद्ध मह सङ्लो देखिँदैन, अलि मैलो देखिन्छ। घाममा राख्दा पनि यसको रङ परिवर्तन हुँदैन। यसको गन्ध अलिअलि अमिलो मिश्रित हुन्छ। त्यस्तै महको शुद्धता जाँच्ने सबैभन्दा सजिलो विधि भनेको सामान्य मान्छेले मह शुद्ध हो कि होइन भनेर पत्ता लगाउनका लागि एक गिलास पानीमा एक चम्चा मह घोलेर हेर्दा त्यो मह एकदमै छिटो पानीमा घुल्छ भने त्यो महमा मिसावट छ। पानीसँग नुन घुले जसरी नै घुल्छ भने यो प्रशोधित हो। यदि मह शुद्ध हो भने केही मह माथि तैरिएर बस्छ। शुद्ध मह पत्ता लगाउन बुढी र चोर औँलामा मह लिएर फैलाउँदा त्यो रबर जस्तो तन्किन्छ भने शुद्ध हो। यदि टुक्रियो भने शुद्ध होइन। दुईवटा पाउरोटीको बीचमा मह राख्दा त्यो सजिलै टाँसियो भने त्यो शुद्ध मह हो। अहिले पाइने मह भनेको सूर्यमुखी र तोरी फुल्ने सिजनको हो। यो सिजनमा पाइने मह नै राम्रो हो। उन्नत तरिकाका मौरीहरूलाई जुनसुकै सिजनमा पनि पाल्न सकिन्छ र यसबाट मह निकाल्न सकिन्छ। फुलबारीमा मौरी नपालेर आजभोलि फलफुल बढी बिक्री हुने ठाउँमा मौरी पालेर मह निकाल्ने गरेको पनि पाइएको छ। यस्तो मह भने स्वास्थ्यकर हुँदैन, त्यो कुरामा पनि हामी सचेत हुनुपर्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल शुभ रहोस्।